हेलो गाइज, आज म तपाईलाई एउटा इन्टरनेटमा एकदमै भाइरल भइरहेको एउटा कथा लिएर आएको छु। यो चाहिँ जापानको इचिकावा चिडियाखानाको कुरा हो। त्यहाँनिर चाहिँ एउटा पञ्च नामको बाँदर जो जन्मेपछि चाहिँ उसको आमाले उसलाई छोड्छ र छोडेपछि चाहिँ ऊ एक्लो हुन्छ चिडियाखानामा र ऊ चाहिँ अरू कसैसँग घुलमिल हुन जाँदा, खेल्न जाँदा उसलाई कुट्छन्, पिट्छन्, चितार्छन् है। त्यो भइसकेपछि ऊ एक्लै हुन्छ क्या अब त्यो चिडियाखानामा है। त्यो भइसकेपछि चाहिँ अब त्यहाँको चिडियाखानाको मान्छेले देख्छ र देखिसकेपछि उसलाई चाहिँ एउटा गुडिया, बाँदरको गुडिया उसलाई दिन्छ। र त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो बाँदर चाहिँ अब अरूतिर जाँदाखेरि उसले कुटापिटा खायो भने अन्तिममा आएर चाहिँ त्यही गुडियासँग आएर चाहिँ ऊ खेल्छ है। त्यो खेल्दै गइसकेपछि चाहिँ बिस्तारै बिस्तारै उसलाई पनि एउटा हौसला आँट हुँदै जान्छ। अनि त्यस पछाडि चाहिँ अनि